दर्शकवृन्द, अत्यन्तै उत्साह छाएको छ अहिले यहाँनिर। मेयर साहब पनि पानीमा रमाउँदै हुनुहुन्छ, छेप्दै हुनुहुन्छ र यो निकै उत्साह छ यहाँ दर्शकवृन्द। पुगेको छ दर्शकवृन्द, यो काठे पुल भएको ठाउँ पुरानो। यहाँ सबैजना मानिसहरू निकै उत्साह छाएको छ यहाँनिर दर्शकवृन्द। मेयर साहब पनि अहिले यसरी पानी छ्याप्दै जनतासँगै रमाइराख्नु भएको छ।
एकदम खुसी हेर्नु आएर हामी त सबै भयो अब चाहिँ।
हजुर। हो?
हजुर, अब इच्छा पुरा भयो, इच्छा पुरा भयो हाम्रो।
मेरो होइन, धराने जनताको होइन, सम्पूर्ण सहयोगीहरूको, सम्पूर्ण श्रमदाताहरूको, सम्पूर्ण सबैजनाको यो सफलता हो।
हजुर हजुर हजुर,
हेर्नु न कत्रो ठुलो छ है पानी।
हो हो, एकदम सर।
अझै बढ्नु बाँकी नै छ, अझै बढ्छ। अनि यत्रो पानी चाहिँ नि 15लाई दिएको दिएकै गर्दा अनि अब फेरि पाइप फुट्ने भयो।
पानीमा जानु न, जाडो भयो।
त 75 मात्रै खुसी छु।
किन 25 चाहिँ के भयो?
अब यसलाई सम्हाल्ने कसरी?
हजुर। दर्शकवृन्द नमस्कार। अहिले म यो पुरानो काठे पुल भएको सेउती खोलामा आइपुगेको छु। अहिले यहाँ पक्की पुल बनेको छ र यो आज यहाँनिर खानेपानी पाइप यो जुन भालुखोलाबाट वडा नम्बर 15 को लागि जुन श्रम अभियान भइरहेको छ खानेपानी ल्याउनको लागि, यो अहिले यहाँसम्म आइसकेको छ दर्शकवृन्द। र आज अब 2 बजे पानी यहाँ खसाउने भन्ने निर्धारित एउटा चाहिँ घोषणा भएको थियो। 2 बज्यो र केही समय पक्कै पनि लाग्नेछ। र यहाँ थप के के कामहरू भइरहेको छ अहिले म तपाईँहरूलाई यो बारेमा जानकारी दिनको निम्ति अझ अगाडि म खत्री धारा दाह संस्कार स्थलतर्फ जाँदैछु। र दर्शकवृन्द अहिले पाइप अझै पनि जोड्ने काम जारी नै रहेको छ। 2 बजिसक्यो र पाइप जोड्ने काम अब अन्तिम चरणमा पुगेको छ दर्शकवृन्द। र दर्शकवृन्द यहाँनिर पानी खसाउनको निम्ति यसरी तयारी गरिएको छ, म तपाईँहरूलाई देखाउँदैछु।
आयो आयो भन्छ, पानी आउँदैन। हामी त
र यहाँ पानीको प्रतीक्षामा हुनुहुन्छ। तपाईँ कहाँबाट आउनुभयो?
हामीको
15कै है?
धरान 15 पनि होइन, नजिकै आउँदै त्रिवेणी चोकको।
हजुर। ए,
पहिलेको सुखाराममा बस्ने बर्कोटको मान्छे हामी।
के छ अब आजदेखि चाहिँ पानी अब आउँछ भन्ने तपाईँलाई लाग्यो?
होइन, पहिले पनि हजुर, कति खुसी भएर छ नि यहाँ पानी आउँछ। अझै पानी बढेको छ होइन। पहिले पनि एडिबीले जोस् हामीले धेरै सहयोग गर्छ, त्यति ल्याइदियो। पहिले त हामी त माथि जानुपर्छ जहिले पानी ल्याउनु ल्याउनु पऱ्यो।
ए, अहिले चाहिँ के छ अवस्था तपाईँहरूकोतिर?
अहिले ठिकै छ, अझै खुसी भयौँ आजदेखि आउने भयो।
ठिकै छ है?
पानी बढ्यो अब होइन, अनिला लाग्थ्यो, अब यो पानी आयो भने झन् धेरै सुविधा हुन्छ होला भन्ने आशा छ।
हजुर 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 हजुर।
त्यही
ल, र दर्शकवृन्द उहाँहरूले भन्नुभयो जस्तै यहाँ आज यो सङ्ख्या ठुलो उपस्थिति छ यहाँनिर र सबैजनाले आज पानी भालुखोलाको पानी यहाँनिर आउने भइसके पछाडि उहाँहरू यो पानी हेर्नको निम्ति यो भिड लागेको माथि पुलमा पनि हेर्नुहोस्, ठुलो सङ्ख्यामा उपस्थिति छ दर्शकवृन्द। यसरी दर्शकवृन्द यो उत्साह बोकेर अहिले यहाँ सबैजना पानीको प्रतीक्षामा हुनुहुन्छ। धरानको वडा नम्बर 15लाई लक्षित गरेर यो जुन भालुखोलाको अभियान, श्रम अभियान सुरु भएको थियो, खानेपानी योजना ल्याउने, खानेपानी ल्याउने योजना सुरु भएको थियो र आज यो सेउती खोलामा यहाँ जहाँ पहिले काठे पुल थियो पुरानो, त्यो ठाउँमा अहिले यो पक्की पुल बनिसकेको छ र यहाँ माथि पनि तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, ठुलो सङ्ख्यामा मानिसहरूको पर्खाइ छ। भालुखोलाको पानी कतिखेर भनेर। र यहाँ तल पनि ठुलो सङ्ख्यामा उपस्थिति छ मानिसहरूको, निकै उत्साह छ, निकै प्रतीक्षा छ दर्शकवृन्द। कहाँबाट आउनुभएको हजुर?
मेरो यहीँ
नजिकै? हजुर। ए, आज चाहिँ यो पानी हेर्नकै निम्ति आउनुभएको?
हजुर, यहाँ अहिले
कतिको तपाईँको घरमा पानी आइरहेछ हिजो आज?
अहिले त अब आउँदैछ।
समस्यै छ?
ठिकै छ अहिले त।
हजुर।
खती धाराको छ, एडिबीको छ।
हजुर। अनि यो कामहरू यता कस्तो लाग्छ तपाईँलाई, कस्तो लागिरहेछ?
राम्रो छ।
अझै कति टाइम लाग्छ? होइन, किन ढिलो गरेछ?
हावा त अलिकति आइरहेको छ नि।
हावा आउँदैछ र?
तातो हावा आउँदैछ।
ल, दारी हल्लियो, कहाँको हो?
तपाईँको दारी हल्लियो है?
कसको छ दारी अब?
साइडमा लाग नि।
र दर्शकवृन्द, अहिले सबैजना यहाँ पानीको प्रतीक्षामा छौँ र ठुलो सङ्ख्यामा यहाँ उत्साहपूर्वक मानिसहरू पानीको प्रतीक्षामा हुनुहुन्छ दर्शकवृन्द। पुल माथिबाट पनि हेर्ने ठुलो सङ्ख्या छ, धेरैजनाले हेरिराख्नु भएको छ। यहाँ तल पनि पाइप, ठ्याक्कै पाइपको मुखैमा यसरी मानिसहरूको प्रतीक्षा छ। योदेखि यता साइडमा पनि मानिसहरू ठुलो सङ्ख्या छ। यसरी कतिखेर पानी खस्छ भनेर अधीर छ प्रतीक्षा सबैजनाको। यहाँ स्नेह राई बचाउ अभियानको टोलीले यसरी उहाँलाई आर्थिक सहयोग पनि सङ्कलन गरिरहेकै हुनुहुन्छ उहाँहरू। मेयर हर्क साम्पाङज्यू यहाँ गफ गर्दै उभिराख्नु भएको छ।
हाम्रो दत्त सर कहाँ हो? दत्त सर, दत्त सर आउनुहोस् है यहाँ, उडाउन आँट्यो हामीलाई।
र दर्शकवृन्द, अहिले भालुखोलाको पानी आइसकेको छ। यहाँ हामी देख्न सक्छौँ उत्साह दर्शकवृन्द, अत्यन्तै उत्साह छाएको छ अहिले यहाँनिर। सफा पानी, एकदमै कञ्चन सफा पानी आएको छ दर्शकवृन्द। र यहाँ सबै उत्साह छाएको छ सबैलाई। र निकै बेरको प्रतीक्षामा अन्ततः पानी आइपुगेको छ दर्शकवृन्द। यो काठे पुल भएको ठाउँ पुरानो, यहाँ सबैजना मानिसहरू निकै उत्साह छाएको छ यहाँनिर दर्शकवृन्द।
र यहाँ अहिले दर्शकवृन्द भालुखोलाको पानी अन्ततः निकै दिनको मेहनत पछाडि, परिश्रम पछाडि, श्रमदान पछाडि धरानको वडा नम्बर 15 स्थित यो सेउतीको पुलमा यहाँनिर जुन काठे पुल थियो पहिले त्यो ठाउँमा आइपुगेको छ दर्शकवृन्द। मेयर साहब पनि यहीँ अहिले यही भिडमा कतै हुनुहुन्छ र मानिसहरू यहाँ ठुलो सङ्ख्यामा उपस्थिति छ। यो खुसी, यो उत्साह अथवा यो क्षण हेर्नको लागि मेयर साहब पनि त्यहाँ देखा पर्नुभयो। र यहाँ अहिले पानीको स्थिति छ दर्शकवृन्द यहाँनिर। यहाँ मानिसहरूले अहिले मेयरलाई नुहाइदिनुपर्छ भनेर भनिराख्नु भएको छ। र मेयर साहब पनि त्यहाँ भिडमा हामीले देखिरहेका छौँ दर्शकवृन्द। र केटाकेटीहरू पनि यसरी रमाइराखेका छन्। र मेयर साहब पनि पानीमा रमाउँदै हुनुहुन्छ, छेप्दै हुनुहुन्छ। र यो निकै उत्साह छ यहाँ दर्शकवृन्द।
नगर प्रमुखको जनताहरूमा रमाइलो हुनुहुन्छ यसरी पानी आएको खुसियालीमा यसरी
मेयर साहबलाई पनि त्यहाँ भिजाइदिनु भयो जनताले, यहाँका नागरिकहरूले दर्शकवृन्द। र यो निकै नै यो सफलता, निकै दिनको मेहनत पछाडिको सफलता हो यो दर्शकवृन्द। र मेयर साहब पनि अहिले यसरी पानी छ्याप्दै जनतासँगै रमाइराख्नु भएको छ। पक्वा खोला सर्दु खर्दु निशानी पछिको अर्को सफलता। र झन् ठुलो ठुलो फोर्समा दर्शकवृन्द पानी आइरहेको छ यहाँनिर।
ट्याङ्कीले बिस्तारै
दिदी कतिको खुसी हुनुहुन्छ?
हजुर
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, हेर्नु आएर हामी त सबै भयो।
हजुर हो,
अब चाहिँ हजुर अब इच्छा पुरा भयो, इच्छा पुरा भयो हाम्रो।
के इच्छा थियो तपाईँको?
हाम्रो पानी खाने, नुहाउने, सबै जहिले खत्री धारा जानु पर्थ्यो, अब जानु पर्दैन भन्ने खुसी
हजुर हजुर हो, अब घरमै पानी आउँछ भन्ने छ तपाईँलाई?
खुसी लागेको छ हामीलाई।
हजुर,
हजुर, तपाईँ यहीँको हो?
म चाहिँ 4 नम्बरको हो, तर पनि म खुसी छु।
उहाँ 4 नम्बरबाट आउनुभएको रहेछ र पनि म खुसी छु भन्दै हुनुहुन्छ दर्शकवृन्द। र पानीको फोर्स झन् ठुलो आइरहेको छ दर्शकवृन्द।
भने अब पानी पाउने खुसियालीमा पनि नुहाउँदै हुनुहुन्छ।
र अझै पनि मेयर साहबलाई सबैजनाले बोकेर पानीको त्यो मूलमा जुन पाइपबाट खसिरहेको छ त्यहाँनिर नुहाइदिँदै हुनुहुन्छ, भिजाइदिँदै हुनुहुन्छ, जनताको माझमै हुनुहुन्छ। केटाकेटीहरू हेर्नुहोस् कति रमाइरहेका छन् दर्शकवृन्द। सानो बालकहरू पनि हुनुहुन्छ, युवाहरू सबैजना अहिले एकदमै उत्साह छ यहाँनिर। र यो भालुखोलाको पानी अन्ततः आज धरानको वडा नम्बर 15 स्थित यो निराजन बस्ती नजिकै यो पक्की पुल यहाँ निर्माण भएको छ, जहाँ पहिले काठे पुल थियो, चर्चित काठे पुल थियो, अहिले त्यो पुल छैन र यहाँनिर पानी आइसकेको छ दर्शकवृन्द।
पावरफुल आइरहेको छ पानी, अन हुन्छ, यस्तो पावरफुल आइरहेको छ, कुनै पाइप हालेर एकदम सफा पानी। अस्ति परीक्षण भइसकेको हुनाले पानी अस्ति परीक्षण भइसकेको आज पनि निकै लागि ताजा पानी।
निकै नै सफा कञ्चन कलकल सफा पानी दर्शकवृन्द। र यो पानी अब धरानको वडा नम्बर 15 को लागि विशेष गरी लक्षित हो यो। र यो अब भोलि पर्सि केही दिनभित्रमै अब त्यो जुन खानेपानीको संरचना छ पहिलेको खानेपानी संस्थान र अहिलेको खानेपानी व्यवस्थापन बोर्डको संरचना, यहाँ जडान गरिनेछ र उपभोक्ताको घर घरमा यो पानी पुग्नेछ दर्शकवृन्द। र यो पानी ल्याउनुको एउटा अर्को मूल उद्देश्य भनेको चाहिँ जुन जङ्गलबाट पानी बोरिङ गरेर निकालिनुपर्छ, पम्पिङ गर्नुपर्छ र त्यसलाई जनताको घर घरमा पुर्याउनको निम्ति बिजुलीले पम्प गरेर जुन पठाउनुपर्छ। अब यो भूमिगत पानी होइन, यो सतहकै मुहानकै पानी भएको हुनाले यो अब यसरी ग्राभिटीकै थ्रुबाट पम्प चलाइराख्नु नपर्ने भएको हुनाले यसले धेरै नै बिजुलीको खर्च जोगिन्छ दर्शकवृन्द र त्यसले गर्दाखेरि लाखौँको बचत हुन्छ, वर्षमा करोडौँ बचत हुन्छ र त्यसको लागि हो दर्शकवृन्द। र यो अहिले फेरि यो प्रोजेक्ट पनि सफल भएको छ। अब तपाईँको यो अर्को फेरि प्रोजेक्ट सफलता प्राप्त गर्नुभयो तपाईँले।
यो मेरो होइन, धराने जनताको होइन, सम्पूर्ण सहयोगीहरूको, सम्पूर्ण श्रमदाताहरूको, सम्पूर्ण सबैजनाको यो सफलता हो।
हजुर हजुर हजुर
यो मेरो एक्लो सफलता होइन।
हजुर
म बारम्बार आफूलाई भन्ने गर्छु, म भनेको एउटा माध्यम मात्रै हो होइन। धराने जनताले मलाई सदुपयोग गर्नु सक्नुभयो भने थुप्रै विकास हुन्छ 5 वर्षमा है।
हजुर।
बाटोघाटो पनि हामी राम्रो राम्रो बनाउँछौँ होइन। तपाईँको चाहिँ रोजगारीको लागि उद्योगहरू खोल्ने हाम्रो चाहिँ प्लानहरू छ, तर सबैले मलाई सहयोग गर्नुपर्छ होइन, सबैले सहयोग गर्नुपर्छ अनि मात्रै फेरि सम्भव छ। सहयोग गर्नु भएन भने चाहिँ फेरि अलिकति अगाडि त बढ्छौँ तर अलिक ढिलो ढालो हुनसक्छ होइन। त्यसले गर्दाखेरि सहयोग चाहिँ मलाई मिल्नुपर्छ सबै।
अब यो पछाडि तपाईँको पानीको अर्को प्रोजेक्ट कुनै छ फेरि?
खानेपानीको लागि त अब अहिले अब यो साल त यस्तै होला। अब म यो कोसीको प्रोजेक्टमा केन्द्रित हुन्छु र हामी फ्याक्ट्रीमा केन्द्रित हुन्छ, फ्याक्ट्रीमा केन्द्रित हुन्छ र कोसीको पानीमा अब हामी केन्द्रित हुन्छौँ।
हजुर हजुर
म यहाँ तपाईँहरूलाई पनि त्यसमा खबर गरौँला र त्यो कुराहरू छ।
हजुर
अब यो साल त अब हिउँद लागिगयो होइन, हिउँद लागि गइसकेपछि अब तैपनि हामी हेर्छौँ के गर्न सकिन्छ, किनभने फेरि वर्षा त फेरि पनि आउँछ है।
हजुर आउँछ।
त्यसको लागि भनेर हामीले पाइप विस्तारहरू कहीँ कतै गर्न सकिन्छ होला। मैले देख्दैछु पकुवाबाट हामीले सानो पानी ल्यायौँ होइन, हुन त त्यो हाम्रो ट्रायल थियो, त्यहाँबाट हामीले 5 इन्चको ले हुन्थ्यो जस्तो लाग्छ। अब सम्भवतः हामी पकुवाबाट अर्को 5 इन्चको पाइप पनि थप्न सक्छौँ है। थप्न चाहिँ त्यसो गर्दा चाहिँ त्यहाँनिर अझ धेरै लाभान्वित हुन्छ क्या। कस्तो हुन्छ भने मैले अघि भने नि, पानी चाहिँ तल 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 भरिँदै गइसकेपछि नि, अब जस्तै यो यहाँ भर्यौँ, अब यो यहाँ यो पानी त अब 24 घन्टा आउँछ नि त, यसले त यति धेरै त्यो पाइपहरू टनाटन भरिन्छ क्या।
हजुर अह
भरिसकेपछि माथिको त्यो ट्याङ्कीमा जुन पिण्डेश्वरको ट्याङ्कीबाट उँधो झर्ने पानीको अब जाने ठाउँ हुँदैन होइन। पानी त कसिँदा कसिने कुरा त होइन नि त है। जस्तै अब एक गाग्री पानी फुल भरेको छ भने त्यहाँ एक गिलास पानी पनि अट्दैन, त्यो त झरेर जान्छ हो। त्यसरी नै हाम्रो तलको पाइप सबै फुल भइसकेपछि माथिको पाइप जुन ट्याङ्कीबाट जति आउँछ नि त्यसले पनि फेरि प्रेसरमा चाहिँ यो माथि माथि पनि पुग्छ क्या। अनि त्यो छ। र हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ हामी तलको अब यो पम्पलाई पनि हामी बिस्तारै रेस्ट दिन्छौँ। जुन छ नि अहिले यो आयोजनाको यसमा यहाँ माथि चलेको चलेको छ नि 24 घन्टामा 22 घन्टा जति चलेको छ नि, त्यसलाई पनि हामी प्रेस दिन्छौँ, ए सरी रेस्ट दिन्छौँ।
अह जङ्गलको पानीलाई तान्नको लागि।
र त्यहाँबाट पनि हाम्रो चाहिँ नि अब त्यसलाई के अरे किफायती हुन्छ हाम्रो। र यो अत्यन्त ठुलो हुन त खानेपानी खानेपानी भन्छ, तर खानेपानी भन्दा के अरे आधारभूत आवश्यकता अर्को केही पनि छैन। मान्छे जीवित हुनलाई अक्सिजन पछाडिको खानेपानी हो र त्यो पानी नै छैन भने अरू विकास त के छ भन्नु होइन। अब धरानमा बिस्तारै हामीले चाहिँ नि अब होटेलहरू पनि होइन अलिकति राम्ररी चलेको हामी महसुस गर्न सक्छौँ। किनभने अब होटेलवालाको दुःख के छ, अब एक महिनामा 3 लाखको पानी किन्नुपर्छ उसले, अनि फाइदा कताबाट हुन्छ है। धरानमा स्विमिङ पुल छैन, पौडी मन पराउने कति छन् होइन। उता हेर्नु न पौडीको लागि के के बारेर भाइ बहिनी खेलिरहेको हुन्छ। एउटा व्यवस्थित स्विमिङ पुल किन छैन त भन्दा पानी नै छैन, खाने पानी त छैन, अनि कताको स्विमिङ पुल। त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरूलाई पनि परिपूर्ति गर्ने गरी अब हामी आउँदो दिनहरूमा सोच्छौँ। अब म कोसीको प्रोजेक्टको लागि अलिकति केन्द्रित हुन्छु होइन, इन्जिनियरहरूसँग तिहार पछाडि भेट्ने कुरा छ। र कोसीको पानी चाहिँ हामीले लिएर माघ फागुन चैत वैशाख यो चारवटा उसमा मात्रै सम्भवतः प्रयोग गर्ने गरेको हुन्छ त्यो। अब त्यसरी चाहिँ हामी लाग्छौँ र यो खोला खोलीलाई पनि हामीले मजाले व्यवस्थापन गर्न सक्यौँ र चाहिँ नि होइन यो वन जङ्गललाई गरेर हामीले धेरै मात्रामा चाहिँ बिरुवा रोप्न सक्यौँ, हुर्काउन सक्यौँ भने पानीको दुःख हुँदैन धरानमा, मैले देखेको नि है। त्यस्तो छ। अब यत्रो पानी ल्याउँ, अझै त्यहाँ फेरि त्योभन्दा ठुलो बगिरहेछ है, हो कि नभन्नु न, बगिरहेछ त त्यहाँ है। अझै पनि ल्याइसक्नु त सकेको छैन नि त, तर सबै ल्याउनु पनि हुँदैन, किनभने फेरि अब माछा पनि बाँच्नु पऱ्यो होइन, अब वन्यजन्तु पनि बाँच्नु पऱ्यो, सबै पाइपमा मात्रै आइहाल्यो भने त फेरि मान्छे मात्रै बाँचेर पनि भएन,
खोलामा त पानी नै हुनुपर्छ।
हुनुपर्छ त्यो त प्राकृतिक नै हुन्छ, फेरि बिग्रिन्छ। त्यसले गर्दाखेरि त्यस्तो छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु आज सहयोग गर्ने भनेर है। अब यो पानीले पनि ठुलो फरक पार्छ हेर्नुहोस् है। अब
अब यो पानी पुरानो संरचनामा कहिलेसम्म जोडिसकेर उपभोक्ताको घरमा पुग्छ सर?
यो भोलि गर्छन्, पर्सिसम्ममा जोडिन्छ यो है। यहाँ पर रहेछ दुईवटा, एउटा 4 इन्चको, एउटा 6 इन्चको, ए 3 इन्च, I mean 2 इन्चको, त्यही दुईवटा पाइपमा हामी गर्छौँ।
हजुर।
र पाइप हाम्रो यो पाइपिङहरू पनि हामीले इम्प्रुभ गर्नुपर्ने धेरै रहेछ क्या, पाइप कहीँ कतै छैन होइन। अब त्यो हाम्रो अस्ति स्वस्तिकाले कति धेरै पानी अब हाम्रोतिर कता फालौँ कता फालौँ भइरहेको छ पानी, त्यस्तो स्थिति छ है। तर फेरि उता पर सङ्घर्ष चोकमा छैन भनेर यहाँ एकजना हाम्रो श्रमदाता दाई आउनुहुन्छ, उहाँले कम्प्लेन गर्यो, किनभने इन्टर कनेक्सनमै भएको छैन क्या। त्यो इन्टर कनेक्सनहरू पनि इम्प्रुभ गर्नु छ। इन्टर कनेक्सनहरू हाम्रो भयो भने अब इनफ पानी हामी ल्याउँछौँ है। यो हाम्रो अत्यन्त के अरे अगाडि बढिरहन्छ है त। अब यो पानी
र दर्शकवृन्द, अहिले मेयर साहबले हामीसँग केही कुरा गर्नुभयो, प्रतिक्रिया दिनुभयो र यहाँ अझै पनि केटाकेटीहरू यसरी रमाइराखेका छन्, हामी देखिरहेका छौँ। महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। मेयर साहब त अघि 2-3 पटक उहाँलाई त स्थानीयले नुहाइ नै दिनुभयो, बोकेर उहाँलाई पानीमा निथ्रुकै भिजाइदिएको छ दर्शकवृन्द।
घरतिर त पसेको छैन, साह्रै खेल्नु मन लाग्यो। हेर्नु न कत्रो ठुलो छ है पानी।
हो हो, एकदम सर।
अनि यत्रो पानी चाहिँ 15लाई दिएको दिएकै गर्दा अनि अब फेरि पाइप फुट्ने भयो।
धेर चिसो हुन्छ, धेर चिसो हुन्छ।
र यहाँ दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ दर्शकवृन्द खुसीले।
ड्रेनमा असर परेको रहेछ नि यसो सर, गइराखेको छ नालीमा। न त फेरि एउटाले गयो भने मेरो घर भत्काइदियो भन्नु बेला यो त है राम्रो राम्रो एउटालाई असर पऱ्यो, गीत गाउने मेलो भइहाल्छ नि, पानी बारी घरमा हालिदियो भने।
पानी आयो पानी बगेर गयो भालु खोलादेखि उर्लेर आयो पानी खाउँ ढल्की लगाऊ भाना गाईले खाने खरिसीको भैँसी के खान्छ र खसी गाउँमा बोलिदिएर कसले हुन्छ र तल पानी बगेर झऱ्यो पानीमा जानु न, जाडो भएर। भन बैसमै हिँड्दा माया लगाइराखो साइती लगाऊ भन ढल्की लगाऊ भन।
दिदी रमाइलो, एकदम खुसी हुनुहुन्छ।
गीत गाउँछ रानी सरी फेरि फेरि
उनीहरू नि आउँछ है, लाग्छ है।
म त अरूको खुसीमा मेरो खुसी तमाम अरूले
बहिनी तपाईँको यहीँ हो नि, कति खुसी हुनुहुन्छ? हजुर, पानी कतिको समस्या थियो?
पानीको समस्या त थियो, अब हर्क साम्पाङजीले पानी ल्याउनु भएको छ, हाम्रो समस्याहरू सब दूर गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद हर्क साम्पाङ।
भन्नुभयो हर्क साम्पाङ सरलाई धेरै धेरै धन्यवाद भनेर। पानीको समस्या थियो अरे, तर उहाँको घर नजिकै यहाँ पानी आइपुग्यो अहिले। अब पक्कै पनि मेयर साहबले पनि अघि जानकारी दिनुभयो, अब केही दिनभित्रमा यो पानीलाई खानेपानी संस्थानको पुरानो जुन संरचना अहिले खानेपानी बोर्डको संरचनामा जोडेर जनताको घर घरमा पुर्याइदिने भन्ने कुरो उहाँले गर्नुभएको छ। दाजु कति खुसी हुनुहुन्छ? उहाँले पनि एकदमै खुसी छु भनेर भन्नुभयो दर्शकबिन। ए पानी खुवाइरहे नि। ए अब पानी यहाँ आयो, कतिको खुसी हुनुहुन्छ
एकदमै खुसी छ।
है? तपाईँहरूकोतिर चाहिँ के छ पानीको स्थिति? तपाईँहरू त पारिपट्टिको हुनुहुँदो रहेछ।
हामी पारी हो, हाम्रो त यता सिबी झट्टाको पानी हाम्रो यो पारी बिजुली त धुँदैछ, भुइँचाहरू छ हाम्रो त।
हजुर। ए त्यता समस्या त्यति छैन।
सक्दै छैन।
यो पानी तपाईँहरूले नपाए पनि अब यता वडा 15ले पाउने भयो, खुसी हुनुहुन्छ?
एकदमै खुसी। हामीले हाम्रो यहाँ पनि छ पानी त, हामीले चलाउँछौँ नि यो पानी पनि।
ए ए ए तपाईँहरूले पनि यो उपभोग गर्नुहुन्छ? ए र दर्शकबिन यसरी उहाँ वडा नम्बर 5 पारिपट्टिको जनता र उहाँले पनि भन्नुभयो हामी पनि उपभोग गर्छौँ यो पानी, एकदम खुसी छु भनेर भन्नुभयो उहाँले। र अहिले यहाँ तर्क मगर सरलाई चाहिँ उहाँलाई पनि यहाँनिर चाहिँ नुहाउनु भयो उहाँ पनि दर्शकबिन। अनि दिदी कति खुसी हुनुहुन्छ है?
एकदम खुसी, एकदम रमाइलो भइरहेको। हाम्रो सर्दु निसाने,
पकुवा खर्दो
सर्दु खर्दु निसाने अनि यो बालुफल तिनटै धारामा चाहिँ नुहाउन पाइयो
भालु खोला। पकुवामा चाहिँ नुहाउनु भएन?
तिनैमा।
ए पकुवामा पनि? हजुर
अनि आज पनि हामी नजानु परेको छैन, जाउँ भन्ने लास्ट नै हो नि त।
हजुर
अनि यो अवसर गुमाउनु हुँदैन भनेर कुनैमा नछुटाउनु फेरि।
ठिक छ। र दर्शकबिन उहाँ गीता बाहिङ राई जो नियमित रूपमा चाहिँ श्रमदानमा पनि आइराख्नुहुन्छ र यो उहाँहरूको जस्तै माने उहाँहरू जस्तैको चाहिँ परिश्रम परेको मेहनत परेको हुनाले उहाँहरू दिल खोलेर यहाँनिर रमाइराख्नु भएको छ, नुहाइराख्नु भएको छ। यहाँ दिदीहरू जो देखिराख्नु भएको छ उहाँहरू पनि त्यसरी नै उहाँहरूले उहाँहरूको श्रम पसिनाले सिचेर ल्याइएको पानी भएको हुनाले उहाँहरू दिल खोलेर एकदमै चाहिँ नुहाइराख्नु भएको छ दर्शकबिन, पानीसँग खेलिराख्नु भएको छ। यो दिनहुँ उहाँहरूको जुन मेहनत थियो त्यो मेहनतले आज रङ ल्याएको छ, मेहनतले आज सफलता प्राप्त गरेको छ दर्शकबिन। अनि दत्तमामा, अब तपाईँको नेतृत्वमा जति पनि खानेपानीको योजनाहरू सुरु भएको थियो सफलता प्राप्त गर्यो, कतिको खुसी हुनुहुन्छ अहिले?
म खुसी त 75 मात्रै खुसी छु।
किन 25 चाहिँ के भयो?
अब यसलाई सम्हाल्ने कसरी
हजुर
गर्ने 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 भन्यो, ल्याउने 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 भयो। अब यसलाई सम्हाल्नु पऱ्यो नि, यसलाई सम्हाल्नु साह्रो छ।
हजुर
अब बर्खा लागेपछि अलिक सुक्छ, त्यो ट्याङ्की रित्तो बनाउनु भएन, भोलि उठ्छ ट्याङ्की। अनि त्यही अब ट्याङ्कीलाई चाहिँ अलिकति अब आउने दिनमा मान्छे कस्तो राख्ने, कसरी चाहिँ सञ्चालन गर्ने, सञ्चालन गर्नु समस्या छ।
हजुर
अलिकति पानी आएन भनेदेखि ए पानी आएन पानी आएन भन्छन्, अब फेरि पानी आएपछि पाइप फुट्यो पाइप फुट्यो भन्छन्। हुन त अब जस्तो पाइँदैन रहेछ गर्ने मान्छेलाई होइन। ठिकै छ, अब राम्रै छ, पानी ल्याइयो। कसैले भनेको थियो कि तिमीहरूले पानी ल्याउन सक्दैनौ, के गर्नु सक्दैनौ भन्थे, अब ल्याइयो। अब यो ल्याउनु भनेको आइडिया हो नि त, आइडिया हो, आइडियाले आएको हो नि त, बिना आइडियाले त आउँदैन। अझै अब हामी ताल परेन, अझै पनि अर्को ठाउँमा हेर्छौँ कि धान त आउँदैछ, अझै त्यस्तो पऱ्यो भने पानी हामी त्यो निसानेको माथि कता कताबाट ल्याएर झार्छौँ कि बा, अलिकति पाइप पसिना पैसा त आउँदैछ, त्यस्तै हुँदैछ।
हजुर हजुर
यहाँ पानीकै लागि मात्रै पैसा उठेको छ, त्यो पैसा चाहिँ उहाँहरूले पानीमै दिने भन्ने भयो।
हजुर।
अनि यहाँ हाम्रो ट्याङ्कीमा होइन हामी गर्ने भनेर अर्को टिमले गर्ने भयो, यताको टिमसँग ऊ भएपछि उहाँहरूले फेरि ट्याङ्की नै बनाउने भन्ने कुरा भयो। अनि मैले चाहिँ एउटा सल्लाह के दिएको छु भने तपाईँहरू दान दिँदाखेरि ट्याङ्की नै मात्रै अथवा पानीकै लागि मात्रै हो मैले माने, तर एउटा पर्यटनको पनि हेरिदिनुहोस् न, त्यही ट्याङ्कीमा जानको लागि त्यो निशानेको ट्याङ्कीमा जान सर्दु त खोला बढेर त हुन सकिँदैन, त्यहाँ एउटा सानो पुल च्याट्टै लगायो भने त 8-10 लाखमा त आइहाल्छ। त्यसले गर्दा त्यहाँ चाहिँ बनायो भने त्यो पनि आखिरी पानी ट्याङ्कीमै जाने मान्छेलाई त्यही श्रमदान गर्ने, त्यो पानी खोल्नु जाने, धमिलो हुँदाखेरि बन्द गर्ने व्यक्ति हिँड्ने र मान्छे टुरिस्ट जाने त्यही पानीको ट्याङ्की हेर्नेलाई पनि त हामीले त्यसरी तपाईँहरूले गरिदिनु भयो भने त आशीर्वाद एकदमै राम्रो हुन्छ भनेको उहाँहरूले पानीको लागि भन्नुहुन्छ।
ए आशीर्वाद
होस् न त, आखिर त्यही पानीमै हेर्नु जाने त हो त्यो व्यक्ति होइन र।
माथि निशानेमा।
निशानेको ट्याङ्की हेर्न जाने भिजिटर, अब म त्यहाँ सानो एउटा केही मेरो के अरे थोरै आइडिया लाएको छु, त्यहाँ अलिकति भोलि भव्य हेर्न जाने होस्।
एकदम एकदम। अब यो त यो जुन भालुखोलाको पानी ल्याइयो यो त तपाईँकै वडा 15 को लागि ल्याइयो होइन, त्यसले तपाईँलाई झन् एकदम भावुक बनाउँछ होला।
हजुर, 15को लागि एकदम खुसी छ, खुसी छु।
हजुर
अब 15को लागि मैले एकदम जोड गरेको हो।
हजुर।
मैले मेयर साहबलाई पनि भनेको थिएँ कि मेयर साहब यदि 15मा मैले पानी ल्याइनँ भने मलाई 15बाट खेद्छन् भनेर मैले पहिल्यैदेखि नै भन्दै आएको थिएँ। पानी ल्याइयो, अब पानी दुःख सुख जति छ बाँडेर खाउँ, सबै जनता खुसी हौँ, सबैलाई मेरो यही नै मेरो बिन्ती छ।
हस्।
अब आउनु दिनमा हामीले अरू पनि योजनाहरू गर्छौँ, यसमा सहयोग गर्नुहोला। हामी दुधको दुध पानीको पानी हामी गर्छौँ। मरेर लानु के छ र होइन, न त मैले यो कपडा लिएर जान्छु, न त सम्पत्ति लिएर जान्छु, त्यति हो मैले लिएर जानुपर्ने। हाम्रा पछिका छोरा नाति पनातिहरूलाई ल हौ फल्ना त यस्तोले यसरी पो गरेको थियो, यस्तो त के अरे इतिहास रचेको थियो, यस्तो काम गरेको थियो भन्ने एउटा गरिदियो भने त्यति नै सौभाग्य मान्न चाहन्छु। हजुरहरूले अब जस्तै अब ओसोमा पर्यटन राम्रो हुन्छ, भोलि धेरै हुन्छ, अब देश विदेशका मान्छेहरू आउँछन्। जस्तै बुढा सुब्बामा पश्चिम महाकालीसम्म उता दार्जिलिङ, इन्डिया, पाकिस्तानका मान्छेहरू घुम्न आउँछन् भने त्यो जस्तो हामीले पनि त्यहाँ जलधार क्षेत्रमा, हाम्रो जलधार क्षेत्रमा पनि त्यसरी गऱ्यौँ भने केही पर्यटनको एउटा योजना गऱ्यौँ, टावर बनायौँ भने, भ्यू टावर बनायौँ भने त्यो सर्तु फर्तुको दोभानको छेउमा चाहिँ एउटा रोमान्टिक एउटा यसो बगैँचाहरू बनायौँ भने, बस्ने ठाउँ बनायौँ भने, टोइलेटहरू बाथरुम बनायौँ भने, होइन र हजुर, मैले टोइलेटहरू राम्रो राम्रो बनाएर चाहिँ त्यहाँ मान्छे राख्यौँ भने, त्यो फुल हेर्ने ठाउँ बगैँचाहरू बनायौँ भने, अब अहिले त्यत्रो मेयर साहबको अगुवाईमा लाखौँ लाखौँको के अरे बोट बिरुवाहरू रोपेको छ, त्यसलाई संरक्षण गरेर हेर्ने अवलोकन गर्ने ठाउँहरू, फलेका फलहरूलाई निरीक्षण गर्नेहरू इत्यादि। अब चराचुरुङ्गी पनि भोलि पर्सि चाहिँ धेरै आउनु थाल्छन् अब यो फलफुल भएपछि। र त्यसै गरेर हजुरहरू जति दान दिनेले पानीमा मात्रै भन्नुहुन्छ, त्यो पानी पनि आखिरी त्यही स्रोत नै हो भनेर चाहिँ म मान्दछु। त्यसले गर्दाखेरि हजुरहरूले हिचकिच नकिचाइदिनु होला, पठाउँदै गर्नुहोस्। हामी प्लान गर्छौँ, लगानी नै गर्छौँ, गर्दै जान्छौँ।
हस्, हुन्छ, हस्, धन्यवाद मामा, हस्।
त्यति नै भन्न चाहन्छु।
र दर्शकवृन्द, अहिले यो पानी जुन यहाँ अघि यतापट्टि झारेको थियो त्यसलाई अहिले यता सेउती खोलातर्फ फर्काइएको छ, किनभने यो पानी अब यो बाटो हो र यो बाटोमा तल फेरि घरहरूतिर पस्न सक्छ। हुन त यहाँ ड्रेनबाट व्यवस्थित गरिएर लगिएको रहेछ र यो पानीलाई अहिले अब खोलातर्फ नै फर्काइएको छ अथवा पठाइएको छ। दर्शकवृन्द, मेयर साथी परै हुनुहुन्छ, उहाँले नै यसलाई व्यवस्थापनको लागि निर्देशन दिनुभए अनुसार यो पानीले अहिले यसरी सेउती खोलातर्फ खसाइएको छ। यो पानी अब बिस्तारै सेउती खोलामा नै पुग्छ दर्शकवृन्द। यसरी सेउती खोला, यो ठ्याक्कै यो पुल हो, पुलमाथि अझै पनि मानिसहरू हुनुहुन्छ थुप्रो सङ्ख्यामा र यो यतिको प्रेसरमा पानी आइरहेको छ दर्शकवृन्द। अहिले हाम्रो सामु हुनुहुन्छ खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल। राजु सर, यो अब भालुखोलाको पानी अहिले हामी काठीपुल पुरानो भएको ठाउँमा झार्दैछौँ। यो पानी चाहिँ कुन कुन वडालाई यसले राहत पुग्छ, के फाइदा हुन्छ?
त्यो भनिदिनुहोस् न।
यो चाहिँ हामीले विशेष गरी मूल उद्देश्य बर्खायाममा हाम्रो पम्पिङको कस्ट घटाउने उद्देश्य र हिउँदोमा पनि केही राहत हुने उद्देश्यले यो काम गर्दैछौँ। र हामीले देखिरहेका छौँ करिब 3200 मिटर हामीले माथिबाट पानी लिएर आएका छौँ र यो पानी चाहिँ हामीले विशेष गरी 15 नम्बरलाई लक्षित गरेर, तर हामी ट्याङ्की बनाइसकेपछि 15 मात्रै होइन, 8 नम्बरको केही क्षेत्र, 7 नम्बरको केही क्षेत्र र 3 नम्बरको केही क्षेत्र, यो चारवटा वार्डहरूलाई लक्षित गरेर गर्दैछौँ र यो चारवटा वार्डहरूमा हामी पानी पुर्याउन सफल हुन्छौँ। र अहिले तुरुन्तै चाहिँ हामीले यहाँ आज परीक्षण गर्छौँ, त्यसपछि भोलिबाट हामी कनेक्सनका कामहरू गर्छौँ। र अहिले तुरुन्तै चाहिँ हामी 15 नम्बरको विशेष गरी यो कृष्णपथ एरिया, त्यसै गरी बगरकोट एरिया र तल श्यामचोकसम्म पनि हाम्रो यो कनेक्सन छ, हाम्रो छ तुलसीपथ हुँदै हामी पुर्याउँछौँ। त्यसो हुनाले 15 नम्बरमा जुन ठाउँमा अलिक समस्या छ, 15 नम्बरमा हुन त पानी माथिबाट हामीले पठाइरहेछौँ, तर त्यो पानी टोटल्ली पम्पिङ गरेर पठाउनु पर्ने भएको हुनाले पम्पिङ कस्ट घटाउने र जुन जुन ठाउँमा स्क्यारसिटी भएको ठाउँहरूमा चाहिँ यसलाई लक्षित गरेर हामीले यो योजना सुरु गरेका हौँ। नगर प्रमुखजीले विशेष गरी भूमिगत पानीभन्दा सतहकोलाई चाहिँ अलि भरपर्दो हुन्छ र यसले चाहिँ ग्राभिटीमा आउने भएकोले खर्च बचत हुन्छ भनेर यो अभियान चलाउनु भएको र हामीले पनि स्वस्तिकाबाट त्यसको बहुत पोजिटिभ इम्प्याक्ट पाएका छौँ। अब यहाँ पनि हामी त्यही अनुरूप अगाडि बढेका छौँ, हेरौँ कतिको सफल हुन्छौँ।
अब यो कति घनमिटर पानी चाहिँ यसको के क्यालकुलेसन के गर्नु भएको छ?
त्यो अहिले त्यो क्यालकुलेसन चाहिँ गरिएको छैन। अब मात्रै हामी इन्टेक भोलि सञ्चालन गर्छौँ। इन्टेक सञ्चालन गरेपछि मात्रै हामी कति पानी त्यहाँ क्याच गर्न सक्छौँ भनेर भन्न सकिने स्थिति हुन्छ। 2-4 दिनमा हामी त्यो भन्न सक्छौँ।
ए।